नमस्कार, म Doctor Uma, fertility specialist, obstetrician, gynaecologist. आज बाइलेटरल एडनेक्सल सिस्ट टिभीएसमा कस्तो देखिन्छ त्यो हेरौँ र त्यसको बारेमा केही जानकारी लियौँ। उहाँ 35 इयर्सको महिला हुनुहुन्थ्यो र 12 वर्षदेखि निसन्तानपन भइरहेको थियो। यो टिभीएसमा उहाँको देखिरहनु भएको छ पाठेघर र एन्डोमेट्रियल थिकनेस राम्रो छ। राइट एडनेक्समा टिभीएस फोकस गर्दा ओभरिज नर्मल छ र multiple small more than 8 follicles देखिरहनु भएको छ, तर वरिपरि ओभरीको एउटा सिस्टिक लिजन छ। यसको साइज पनि सिग्निफिकेन्टली नै ठुलो छ। मोस्ट प्रोबेबली यो हाइड्रोसाल्पिङ्स हो र यो ट्युबमा जमेको पानी हो। ट्युबमा कुनै रोग लाग्यो भने ट्युब ब्लक हुन्छ र ब्लक भएको ट्युबमा यसरी पानी जम्न सक्छ। इन्फेक्सन कुनै पनि प्रकारको ब्याक्टेरियल अथवा ट्युबरक्लोसिसमा यो हुने सम्भावना बढी हुन्छ। त्यसपछि लेफ्ट ओभरी देख्न सक्नुहुन्छ, मल्टिपल स्मल फोलिकल्स छ, मोर देन 8 एएफसी छ, नर्मल छ भने त्यो ओभरीको वरिपरि पनि एउटा सिस्टिक लिजन छ। मोस्ट प्रोबेबली लेफ्ट हाइड्रोसाल्पिङ्स हुनुपर्छ यो। उहाँको बाइलेटरल हाइड्रोसाल्पिङ्स छ। हाइड्रोसाल्पिङ्स भएपछि महिलाको प्राकृतिक रूपमा सन्तान प्राप्ति हुँदैन। टेस्ट ट्युब बेबी आइभीएफ नै गर्नुपर्छ। आइभीएफको रिजल्ट कम्प्रोमाइज गर्ने भएकोले ल्याप्रोस्कोपिक साल्पिन्जेक्टोमी गरिसकेपछि मात्र एम्ब्रियो ट्रान्सफर गर्न मिल्छ।